दर्शक महानुभावहरू, आज फेरि हामी खुरापाति बसमा आएका छौँ र आज चाहिँ हामी राजनीतिक समसामयिक बारेमा कुरा गर्नेछौँ र हामीसँग हुनुहुन्छ मधेसी दलका नेता डाक्टर राम यादव र त्यसै गरी पहाडिया दलका नेता हुनुहुन्छ जेपी ओली। उहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेताजी, हजुरलाई यस कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हजुरलाई पनि यस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद स्वागत गरेको लागि।
अनि नेताजी, नेपाली युवाले भारतीय चेलीसँग बिहा गरेपछि 7 वर्षपछि नागरिकता पाउने, यसको बारे हजुर के भन्न चाहनुहुन्छ? जनतालाई प्रश्न पारिदिनुहोस्, जनता हान्न चाहन्छन्।
तपाईँले सोधेको प्रश्न बहुत बहुत इम्पोर्टेन्ट छ। यो अहिलेको सरकार छ नि, यो सरकारले हामी मधेसीलाई हेपेछ, अत हाम्रो परम्परामाथि यिनीहरूले धावा बोलेको छ। त कुरो हजुरले बुझ्नुहोस् त, हामी जनजाति मधेसी भनेको छ यो सरकार, यो के भन्छ हाम्रो खापकाको सरकार, खापका, यो म त नेकपा पनि भन्दिनँ। जतासुकै लुट्ने अनि हेप्ने, हामीलाई बिहा गर्यो दिन चाहिन्छ नागरिकता। आज बिहा गर्यो भोलि हामीलाई नागरिकता चाहिन्छ। र हाम्रा साथी पनि यहीँ हुनुहुन्छ, अब उहाँले के भन्नुहुन्छ?
त्यसै गरी नेताजी, सोही प्रश्नको हजुरको के जवाब छ?
धन्यवाद। अब यो प्रश्न एकदम महत्त्वपूर्ण छ हाम्रो देशको स्थिति हेर्दाखेरि। म त के भन्न चाहन्छु भने के यो नागरिकता के दसैँमा टिका लगाएर दिने अचेता हो तिनीहरूलाई? त्यस्तो होइन नि, समय आएपछि दिइनेछ। यो के अब आइडेन्टिटी कार्ड हो तिनीहरूलाई? यसको समय हुन्छ, समय आएपछि यसलाई दिइनेछ। अब मैले त दिँदै नदिने भनेको छैन। अब यसको समय आउँछ, त्यसपछि त्यसको उपयुक्त समयमा दिइनेछ। यस्तो हामीले भेदभाव गरेको छैन। हामीले सबै मान्छेलाई एक समान भनेको छ। हामीले कसैमाथि भेदभाव गरेको छैन। हामीले सबैलाई एक समान ठानेको छ। र त्यसैले उहाँले अब हाम्रो कुरा बुझिदिनु भने हामी के भन्न सकिन्छ। त्यसै कारणले गर्दा उहाँले पनि मेरो कुरो बुझिदिएर हामीले एकै समयमा नागरिकता बाँड्ने भन्ने मेरो धारणा छ।
अनि नेताजी, उहाँले चाहिँ नागरिकता बिहा भएको भोलिपल्ट नै माग्नु भएको छ, यस्तो गर्न सम्भव हुन्छ र?
अब त्यो त अब समयले बताउँछ नि, हामीले पनि केही भन्न सकिन्छ। सम्भव हुन सक्छ र त नहुन पनि सक्छ। अब सरकार र पार्टीहरूले भनेको धारणा अनुसार 7 वर्ष पछि पाउने भन्ने कुरा आएको छ। र त्यो त अब हाम्रो भनाइ भन्न सकिँदैन नि, त्यसलाई अब बदल्न त सकिँदैन नि। हो नि, कुरो बुझ्नुभएको छ नि तपाईँ। त्यसै कारणले गर्दा बिहा भएको अर्को दिनै पनि भन्न सकिन्छ, बिहा भएको 7 वर्षपछि दिन सकिन्छ होला। र हामी त्यही नियम कानुनलाई पालना गर्दा गर्दै त्यसैको अगाडि बढ्यो भने सबैलाई राम्रो हुन्छ। र मेरो यही मेरो भनाइ छ। धन्यवाद।
उहाँले त सक्दैन भन्नुहुन्छ, के तपाईँ यो कुरामा राजी हुनुहुन्छ?
मधेसी नेतालाई हेपेछ, ऊ टिका लाउने होइन, मैले टिका मागेछु टिका। हामी नेताहरूलाई सानो पार्टी देखेर हेप्ने, फर्काउने, दुई तिहाई देख्नुहोस्, म पनि भोलि देशको प्रधानमन्त्री हुन्छ। यहाँ खोक्रो राष्ट्रवाद कुरा गर्ने त हामी राष्ट्रवाद छैन, हामी राष्ट्रवाद छैन। हामीलाई धोती भन्ने, हामी धोती लाएछु, खोजेकै हो, ए खोजेको होइन भने किन फर्काउने हेप्ने? कहिले जनजाति भनेको छ, कहिले मधेसी भनेको छ। हामीलाई तुरन्त नागरिकता चाहिन्छ। हामी यसको विरुद्धमा हामी नारा जुलुस गर्छौँ। त हामी इन्डियाको दलाल सोचिनु भएछ, हामी मधेसी नेता दलाल हो।
उहाँले भनेको कुरा सही हो, 7 वर्षपछि दिन्छु भन्नुभएको छ, जसरी भने 7 वर्षपछि दिने कुरो भएको छ। के तपाईँ भारतबाट आएको हो र भारतको माया लाग्छ हजुरलाई? 7 वर्षपछि दिने भन्ने कुरो त भइसकेछ।
तपाईँहरू पनि उतैको सपोर्ट गरिदिनुहुन्छ, यही भेदभाव गरिरहनु भएछ।
हामी कसैसँग मिलेको होइन, हामी पत्रकार हो, हामी यहाँ सहमति गर्न आएको हो। तपाईँ के भारतसँग मिल्नु भएको छ? तपाईँलाई नागरिकता 7 वर्षपछि दिने भन्ने कुरो भएको छ, अस्थायी नागरिकता दिने भन्ने कुरो भएको छ, त्यही पनि किन समर्थनमा आउनुहुन्न हजुर? जनता हान्न चाहन्छन्।
त हामी बच्चा कसरी जन्माउनु? बच्चाको जन्मदर्ता बनाउन परेन, हामी अस्थायी बिहा गर्नु।
रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, यही कुरामा तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
तपाईँ बोल्न दिनुहुन्न मलाई,
एकछिन रोक्नुहोस् त, उहाँलाई बोल्न दिनुहोस् न।
मैले त के भन्न चाहन्छु भने मैले कुनै भेदभाव गरेको छैन। अब यो बेसार पानीको अहिले कहिले फल घोडाइदिनुलाई नागरिकता हो, ठुलो कुरा हो, त्यही भएर समय लाग्छ। अब हामीले उहाँलाई धोती सोती भनेर भेदभाव गरेको छैन। के हामीले उहाँलाई तपाईँ इन्डियाबाट आएको भनेर धपाएको छ? तपाईँलाई हामीले देश निकाल्ने गरेको छ?
धपा छैन भनेर हुन्छ मुखले,
त केले भन्ने, ढाकले भन्ने?
हावादारी कुरो गरेर हुन्छ।
त कस्तो कुरा गर्नुहोस् तपाईँ? तपाईँ कुरो बुझ्दै गर्नुहुन्न।
तपाईँ 7 वर्षपछि दिदी भनेको छ त अब त्यो निर्णयमा हामीले सबै कुरा भइसकेको छ। यो सब
कुरो खुब तपाईँ बुझ्नु भएछ, हामी त केही बुझेकै छैन।
तपाईँ त कसरी बुझ्नुहुन्छ कुरो? तपाईँ कुरो बुझ्दै खोज्नुहुन्न, तपाईँ कता कुरा कता पुऱ्याउनुहुन्छ। हामीले बस नागरिकता अब बिहा भएको 7 वर्षपछि दिदी भन्ने कुरा आएको छ, हामीले दिँदै नदिने भनेको त छैन नि। के हामीले के भनेछ?
अनि तपाईँ त्यो कोरोनामा बेसार पानी खाए हुन्छ भन्ने जस्तो कुरा हुन्छ यहाँ? हामी बुझ्दैन। तपाईँ हामीलाई फकाउन खोज्नु भएको होइन। अनि तपाईँ हामीलाई सानो पार्टी भनेर हेप्ने,
कहाँ हेपेछ तपाईँले सानो पार्टी भनेर? हामी बस सम्झौता गर्न खोजिरहेको छ, कहाँ हेप्छ सानो पार्टी भनेर?
अनि अमेरिकाबाट आउनेलाई नागरिकता दिने, हामीलाई नदिने, त्यस्तो पनि हुन्छ।
तपाईँलाई कसले नदिने भनेको छ? अब 7 वर्षपछि दिदी भन्ने कुरा आएको छ त।
अनि 7 वर्षपछि
एकछिन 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 एकछिन, तपाईँ यति सानो पार्टीको नेता भएर उहाँ यति ठुलो पार्टीको नेता भएर उहाँ सहमति गर्न सक्नुहुन्न हजुरहरूले?
हामी सानो छु, अहिले सानो छु, अर्को चुनाव हुन दिनुहोस्, हामी कति ठुलो हुन्छु, हामी कति धेरै पार्टी मिलेर एउटा बनाएछु नेपालकी जनतालाई समेट्ने, तपाईँ पनि हामीलाई हेप्ने, यो पनि कुरा हुन्छ।
हजुरलाई हेपेको होइन कि यहाँ सहमतिमा आउनु भन्ने भनिएको कि हेपेको होइन हजुरलाई।
त कसरी आउनु सहमति? आउने कसरी? उहाँले 7 वर्ष भनिरहनुहुन्छ, हामी मान्छ, हामी मान्दैन।
अस्थायी नागरिकता दिने भन्ने त्यो कुरो भएको छ सर।
अनि नागरिकता पनि थायी र अस्थायी हुन्छ, थायी बन्ध्याकरण अस्थायी बन्ध्याकरण भने जस्तो हो यो। कुरा गर्नुहुन्छ तपाईँ त उहाँले कुरै बुझ्नुहुन्न,
तपाईँ बुझ्नुहुन्छ कुरा, तपाईँले कुरो बुझ्नुहुन्छ।
कति कुरा बुझ्नुहुन्छ अनि बोल्नुहोस्, बहस गर्नुहोस् यहाँ, त्यसै भनेर हुन्छ।
एकछिन एकछिन, तपाईँ पनि यति ठुलो पार्टीको नेता हुनुहुन्छ, उहाँ सानो पार्टीको नेतालाई सम्झौता गर्न सक्नुहुन्न?
त हामीले यहाँ के गरिरहेको छ? म यहाँ राष्ट्रिय गाइरहेको छु, उहाँलाई सम्झौता गरिरहेको छु कि 7 वर्षपछि हामीले दिन्छ भयो। यो विषयमा हामीले कुरो मिलाप यस्तो यस्तो दारा सारा नगरिकन कुरो मिलाप के त्यो नराम्रो मैले भनेको छु? मैले यहाँ के राई सभाको डाइलग भइरहेको छु कि हँसाउनु खोजिरहेको छु मैले?
तपाईँ त हँसाइहाल्नुहुन्छ, कहिले पानी जहाज ल्याउँछु भनेर हँसाउनुहुन्छ, त कहिले हावाबाट बिजुली के भनेर हँसाउनुहुन्छ। अब 7 वर्षपछि दिने भन्छ कुरा।
त्यो पानी जहाज त अब त्यत्रो ठुलो ठाउँै छैन, कहाँ हेर्ने? बाटोमा उडाउने पानी जहाज कहाँ उडाउने?
अनि पहिला भन्नु भएन, जनताहरूलाई हँसाउनु भएन, कुरा गर्नुहुन्छ। अब तपाईँ नस्लवादी सोच ल्याउनु भयो फेरि,
होइन, तपाईँलाई यो कसले भनेको छ? हामीले बस नागरिकताको विषय ल्याएको छ, तपाईँले यस्तो कसले भनेको?
अब तपाईँ थर्काउनुहुन्छ, थर्काउनुहुन्छ।
एकछिन एकछिन एकछिन, तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ, तपाईँहरू सहमत हुन सकेन।
तपाईँ मार्दै खोज्नुभएको छ क्या मलाई? तपाईँ मार्दै खोज्नुभएको छ?
दर्शकवृन्द, यस्तै यस्तै खुरापाति बहस हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु।
हामी हेर्दैन यो कार्यक्रम।
यसै गरी यो कार्यक्रम अन्त्य भएकोमा घोषणा गर्न चाहन्छु।
हामी पनि हेर्दैन।
धन्यवाद, नमस्कार।